ठगहरू हो, तिम्रो देशको जनता आज ट्याक्सीमा बसेर मुखमा कपडा कोचेर कसरी मर्ने बाउ छोरा सल्लाह गरेर आज मर्दैछन्। आज के अब तपाईहरु जाग्ने बेला भएन?
अहिले जो जो सत्तामा छन् रेकर्डेड अपराधी। प्रचण्डले भनेको छ 5000 मान्छे मैले मारे, बाबुरामले भनेको छ प्रचण्डको हकमा 34 अरब क्यान्टनमेन्टमा खायो।
यो देशको भ्रष्टाचारको जननी, यो देशको हरेक भ्रष्टाचारमा भागभण्डा लिने, यो देशको भ्रष्टाचारकी कुलदेवी आज आरजु देउवा जस्ताले छाती ठोकेर मेरो फाइल छानबिन गर्ने हिम्मत कसले दियो?
यी नेताको टोटल सम्पत्ति स्विजरल्यान्डमा छ, हामी ल्याएर जनतालाई बाँड्छौँ। त्यो सम्पत्ति तपाईँहरू ब्याङ्कको ऋण तिर्नमा प्रयोग हुन्छ। यिनीहरूले गरेको भ्रष्टाचारले अनुसन्धान मात्रै गर्ने हो भने 10 वर्षको बजेट आउँछ। नेपाली जनतालाई यिनीहरूले दास बनाइसके, हामी दासभन्दा माथि केही पनि भएन। त्यसैले म भन्छु अब जनता जाग्नुपर्छ। जनता जागेन भने देश रहँदैन।
शेरबहादुर देउवाले जति नीतिगत र संस्थागत रूपमा उनकी पत्नीसहित भर्खरै मात्रै 22 वर्षको जुगाको रेखी नबसेको छोराले 1 अरबको जग्गा किन्यो। के यी 3 अपराधी?
अब नेपालका दुईटा बाटा छन्, हामी चुप लागेर बस्ने हो भने। एउटा बाटो सिक्किम, नेपाली भन्न पाइँदैन, विदेशीले डढल्लामा लात हान्छ। अर्को बाटो अफगानिस्तान। तपाईँहरू लड्नु पर्यो, पानी आउन सक्छ, गोली लाग्न सक्छ, यिनीहरूले थुन्न सक्छन्। आज पनि कता 9 जना मान्छे पोखरामा थुने अरे। यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो। राजाले के अपराध गरे रहेछन्? भुटान हुन मानेनन्, सिक्किम हुन मानेनन्, महाकाली बेच्न मानेनन्, टनकपुर बेच्न मानेनन्, जागिर बिदा गरिदिए। जम्मै पार्टीका ठग जति सहकारीमा छन्। जबसम्म यी पार्टीका ठगलाई हामी गाउँ लखेट्न सक्दैनौँ, त्यहाँबाट हामीहरूले विस्थापित गर्न सक्दैनौँ, हामी मुक्ति हुँदैनौँ। प्रजातन्त्रको अर्थ तपाईँलाई मन लागेको कुरो बोल्न पाउनुहुन्छ, तपाईँले नेताको आलोचना गर्न पाउनुहुन्छ, तर जब जनता दास छन्, पार्टीका दास छन्, नेपालमा प्रजातन्त्र आउने बेला भएको रहेनछ।
आज टाउको मूल्य साट्ने र साटिनेहरूसँग उथल पुथलको राजनीति गर्ने भ्रष्ट ज्यानमारा प्रचण्ड भन्दा बढी अपराधी हो दुर्गा प्रसाई। यो देशको राजनीतिका मिलीभगतमा देश लुट्ने भ्रष्ट राजनीतिहरूको पनि हिसाब किताब गर्नेछौँ।
देशभरिका सहकारी ठगसँग लड्नु छ, 17,000का हत्यारासँग लड्नु छ, सुतेका ठाउँमा टाउको कटुवासँग लड्नु छ, हाइज्याकरसँग लड्नु छ। अलिअलि हावा आउँदा, अलिअलि पानी आउँदा तपाईँहरू भाग्नुभयो भने यो काम हुँदैन। तपाईँहरू लड्नु पर्यो, पानी आउन सक्छ, गोली लाग्न सक्छ, यिनीहरूले थुन्न सक्छन्। आज पनि कता 9 जना मान्छे पोखरामा थुने अरे। अब तपाईँहरूलाई म भन्छु, यिनीहरूले त स्वर्ग बनाइदिन्छु भन्थे नेपाललाई। 62 63 सालमा, 46 सालमा गरिब मुक्ति भने, महिला मुक्ति भने, देशभरिका गरिबलाई ठगे। देशभरिका सहकारी 60% एमालेका छन्। इच्छाबहादुर तामाङ सिभिल सहकारीको अध्यक्ष, एमालेको संविधान सभाको सदस्य हो त इच्छाबहादुर तामाङ। 13,000 मान्छेको सहकारीको ठगेका छ। गाउँ गाउँका जम्मै पार्टीका ठग जति सहकारीमा छन्। जबसम्म यी पार्टीका ठगलाई हामी गाउँ लखेट्न सक्दैनौँ, त्यहाँबाट हामीहरूले विस्थापित गर्न सक्दैनौँ, हामी मुक्ति हुँदैनौँ। सिङ्गापुर बनाइदिन्छु भने भयो सिङ्गापुर, स्विजरल्यान्ड बनाइदिन्छु भने भयो स्विजरल्यान्ड। अनि यिनीहरूले नेपाली जनतालाई धोका दिएर के भने, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखु, विकास गर्न आँटेको राजाले विकास गर्न दिएन, राजा हटाइदिउँ। स्विजरल्यान्डमा राजाको पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन, तपाईँहरूले भाषण सुन्नुभयो, कति पैसा ल्याए। अब हामी भन्छौँ यी नेताको टोटल सम्पत्ति स्विजरल्यान्डमा छ, हामी ल्याएर जनतालाई बाँड्छौँ। त्यो सम्पत्ति तपाईँहरू ब्याङ्कको ऋण तिर्नमा प्रयोग हुन्छ। यिनीहरूले गरेको भ्रष्टाचारले अनुसन्धान मात्रै गर्ने हो भने 10 वर्षको बजेट आउँछ। मलाई त्यो जिम्मा दिनुहोस् नेपाली जनताले, यिनीहरूको 10 वर्षको बजेटमा ल्याउँछु। तर नेपाली जनताले कसलाई पत्याउँछ थाहा छ? अपराधीलाई। हाइज्याकर अघि मैले भने टाउको कटुवा 17,000 अनि रवि लामिछानेजी आए, व्यवस्था राम्रो अवस्था नराम्रो भनेर। कस्तो राम्रो व्यवस्था रहेछ। पोखराका तपाईँ जनताको सहकारीको पैसा ठगेका रहेछन् यिनले, बुटवलका पैसा ठगेका रहेछन् यिनले, यिनले चितवनका पैसा ठगेका रहेछन्। अहिलेसम्म कान्तिपुर पत्रिकाका समाचार अनुसार 46 अरब रुपियाँ यिनले ठगेका रहेछन्। उहाँले 21 संसद जित्नुभयो, एउटा संसद जिताउन कति चाहिँदो रहेछ? 4 करोड। अहिले देख्नुभयो नि तपाईँहरूले चुनावमा कति खर्च हुन्छ, कहाँबाट आउँछ? यिनीहरूका बाउको घडेरी बेचेको होइन, यिनीहरूले कमाएको होइन, तपाईँहरूलाई जनतालाई ठगेको, देशलाई ठगेको, गिरिबन्धु बेचेको, केही पर्दैन। नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड गिरिबन्धु काण्ड कति छ थाहा छ? 450 बिघा मै बहस गर्ने सर्वोच्च आत्मा र त्यसलाई फेरि 450 गर्नुहोस्, त्यति मात्रै पैसा ल्याएर ल्याउने हो भने सहकारीका पीडितलाई जम्मैलाई पैसा दिन सक्छ, ब्याङ्कको ब्याज तिर्न सकिन्छ। अब भन्नुहोस् त, तपाईँहरूलाई एउटा थाहा होला, जे रोप्नुभयो त्यही फल्छ। तपाईँहरूलाई गाउँघरमा थाहा होला, मकै धेर फलाउनलाई तपाईँहरू के गर्नुहुन्छ? राम्रो मकैको बिउ खोज्नुहुन्छ। अनि गाई भैँसी पाल्ने किसान दाजुभाइले राम्रो जातको जर्सी खोज्नुहुन्छ, भैँसी पाल्नु पर्यो भने मुर्रा खोज्नुहुन्छ। तर भोट हाल्ने बेलामा कसलाई खोज्नुहुन्छ? हाइज्याकर नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले बिर्सेला भनेर सुन्दरी जलमा त्यो प्लेन राखेको छ नेपाली काङ्ग्रेसलाई, ए हाइज्याक गर्नुपर्छ, हामीहरूले हाइज्याक गरेर ल्याएको पार्टी हो भनेर। अनि 17,000 मारे, मुक्ति भयो नेपाली जनताको। गरिबको चाहिँ एकदम भुइँ मान्छेको सत्ता आयो। के आयो? जम्मै यी ठग हुन्। जबसम्म यो ठगलाई देख्नुभयो एयरपोर्ट पोखराको अनिकालको ढिकी भयो कि भएन? भइरहेको भएको एयरपोर्ट किन बनाए यिनीहरूले? कमिसन खान। कमिसन आयो प्रचण्डको पनि, कमिसन आयो झलनाथको पनि, कमिसन आयो नारायण काजीको पनि। कतिजना शिलान्यास गर्न आएका थिए तपाईँहरूलाई थाहा छ। यो प्लेन किन अहिले चलाउन सक्दैनन्? अहिले हामीहरूले ऋण तिर्नु परेको छ, तपाईँका छोरा नातिले ऋण तिर्छ। अब भन्नुहोस् त, यस्ता मान्छेका जिम्मामा देश राखेर के हुन्छ? तपाईँहरूलाई म भन्छु 46 सालको कुरा, महाकाली बेचे, टनकपुर बेचे, कसरी भयो मलाई थाहा छ। भारतले एकतर्फी टनकपुर ब्यारेज बनायो, पञ्चायतको त्यतिखेरको राजाले म बनाउन दिन्न, यो नेपालको भूमि हो, यो पानी नेपालको हो भनेर बाँध बाँध्ने स्वीकृति दिएन। भारतले नेपालका काङ्ग्रेस कम्युनिस्ट उठाएर आन्दोलन गरायो। आन्दोलनको पहिलोचोटि गिरिजा प्रसाद कोइराला दिल्ली जाँदा के गरे? टनकपुर सम्झौता गरेर नेपालको भूमि बुझाए, नेपालको पानी बुझाए। मै हो मुद्दा गरेर पानी आदि बिजुली आदि नेपालको स्वामित्व हो भनेर फैसला गराउने मान्छे मै हो। त्यसपछि कम्युनिस्ट आए, या भारतलाई नदिकन कोही खुसी हुँदैन भन्ने छ यिनीहरूलाई। त्यसपछि के भने थाहा छ? गिरिजा प्रसाद कोइरालाले त टनकपुर मात्रै दियो, हामी महाकाली बुझाउँछौँ। महाकाली बुझाउने शर्त गरेपछि 51 सालमा एमालेलाई नेपाल भोट हालेर जनताले सरकारमा पुर्याए। के भने खड्ग प्रसाद ओलीले थाहा छ तपाईँलाई? महाकाली भारतलाई दिएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब आउँछ। कोही एमालेका हुनुहुन्छ होला यहाँ, त्यो 1 खरब 21 अरब प्रति वर्षको हिसाब खोज्नुभयो। हामी के नेपाली जनता दास हौँ? नेताले भनेको कठाला समाउन सक्दैनौँ, त्यो हामी सक्दैनौँ भने हामीहरूलाई प्रजातन्त्र चाहिँदैन। प्रजातन्त्रको अर्थ तपाईलाई मन लागेको कुरो बोल्न पाउनुहुन्छ, तपाईले नेताको आलोचना गर्न पाउनुहुन्छ, तर जब जनता दास छन्, पार्टीका दास छन्, नेपालमा प्रजातन्त्र आउने बेला भएको रहेनछ। प्रजातन्त्र भनेको यस्तो एउटा प्लेन हो, ठेलागाडावालालाई प्लेन चलाउन दिनुभयो भने के हुन्छ? लगेर भड्खालामा हालिदिन्छ। अहिलेको भनेको यही भयो, न यिनीहरूले प्रजातन्त्र संरक्षण गरे, न यिनीहरूले जनताको हक अधिकार संरक्षण गरे, बरु काम के गरे थाहा छ? बारम्बार नागरिकता बाँडे। मै हुँ 14 चोटि नागरिकता रोक्ने मान्छे, तपाईँहरूले पत्र पत्रिकामा सुन्नुभएको होला। यिनीहरूले के काम गरे? नेपालीलाई अल्पमतमा पार्ने, भारतीय मूलका र भारतीय मान्छेलाई नागरिकता बाँड्ने, अनि सिक्किमको जस्तो नेपालमा जनमत सङ्ग्रह गर्ने, अनि सदाका लागि देश बुझाइदिने, अनि मुख्यमन्त्री हुने, त्यही काम हुँदैछ। बारम्बार 46 सालमा नागरिकता बाँडियो, 62 63 सालमा बाँडियो, हरेकचोटि। अस्ति भन्नुहोस् त, रामचन्द्र पौडेलले विद्या भण्डारीका चाहिँ सही माथि सही गरेर ऐन प्रमाणित भयो। हामीहरूले मुद्दा गऱ्यौँ, हामीहरूले जित्न सक्यौँ। अहिले त सरकारका मान्छे अदालतमा पनि छिरिसके। त्यसैले म भन्छु, अब यो देश जोगाउने, भ्रष्टाचारबाट उन्मूलन हुने, यो देशमा यी रोजगार सिर्जना हुने हो भने जनता उठौँ। कतिवटा उद्योग पञ्चायतले राजाले खोलिदिएको थियो भन्नुहोस् त तपाईँहरू, थाहा छ नि तपाईँलाई? गोरखकाली, काठमाडौँका इट्टा टाइल, बाँसबारी छाला जुत्ता कारखाना, गैँडाकोटको कागज कारखाना किन उद्योग बेचे? खोले एउटा कपडा लाउनुपर्छ नेपालीले, हेटौडा कपडा कारखाना किन बन्द भयो? काठमाडौँको ट्रली बस किन बन्द भयो? हामी सोध्ने छैनौँ, हामीहरूले सोध्नु पर्दैन र नेतालाई कठालो समाउनुहोस् तपाईँहरू। होइन भने हामीहरूले नेपाली जनतालाई यिनीहरूले दास बनाइसके, हामी दासभन्दा माथि केही पनि भएन। त्यसैले म भन्छु, अब जनता जाग्नुपर्छ। जनता जागेन भने देश रहँदैन। म एउटा उदाहरण भन्छु, 51 साल 52 साल फागुन 1 गते माओवादीले मान्छे मार्न थाल्यो। त्योभन्दा अगाडि नेपालको आर्थिक वृद्धि दर 11% थियो, तपाईँलाई थाहा छ। तपाईँहरू सेयरको कुरो बुझ्नुहुन्छ भने, सेयर तपाईँहरूसित छ भने त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्री हुन्थ्यो। देशको आर्थिक अवस्था हेर्नका लागि सेयरको भाउ हेरिन्छ। अहिले के छ थाहा छ? 11% आर्थिक वृद्धि दर दिने 47 सालको संविधान खारेज गरेर अहिले कति छ? 3.5। अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयरको भाउ कति छ? 500। कति अग्रगमन भएछ? कहाँ पुग्यौँ हामी? सिङ्गापुर भयो भएन, स्विजरल्यान्ड भयो भएन। 6000 मान्छे काठमाडौँका एयरपोर्टबाट उड्छन् रोजगार नपाएर। बिहे गरेका पति पत्नी बिछोड हुन्छन्, समाजमा अपराध बढ्छ। यसको काम के त? के दिएनन् नेपाली जनताले? बहुदल चाहियो बहुदल दिए, संविधान सभा चाहियो संविधान सभा दिए, गणतन्त्र चाहियो गणतन्त्र दिए। अब के चाहियो? अब सिक्किम के अफगानिस्तान? त्यसैले म भन्छु, अपराधीले अपराध गर्न मात्रै जान्दछ, त्यो बाहेक अरू केही जानेको छैन। अहिले जो जो सत्तामा छन् रेकर्डेड अपराधी। प्रचण्डले भनेको छ 5000 मान्छे मैले मारे, बाबुरामले भनेको छ प्रचण्डको हकमा 34 अरब क्यान्टनमेन्टमा खायो। तपाईँलाई थाहा होला क्यान्टनमेन्ट क्यान्टनमेन्ट भनेर के हो थाहा छ? उहाँहरूका 4-5 हजार लडाका थिए। शान्ति सम्झौता भएपछि ती लडाकालाई बन्दोबस्तीको पैसा दिनु पर्यो। अनि के गर्नुभयो उहाँले? 33,000को नाम लेखाउनु भयो। अनमिनले छानबिन गर्दा 20,000 लेखियो। अनि 4-5 हजार र 20,000को 16,000को प्रति महिना 5,000का दरले पैसा खाइयो। त्यो पैसा हो 34 अरब। बाबुरामले भनेको सिल्ली होइन होला बाबुराम, सिल्ली छ भने अलिअलि चन्दा उठाएर राँची पठाइदिउँ, होइन भने भोपो प्रधानमन्त्रीले भनेको यहाँ छानबिन हुँदैन। अब भन्नुहोस् त। अनि बाबुरामले अर्को भने एनसेलमा प्रचण्डले 70 अरब भ्रष्टाचार गरो।
पाइन्छ भ्रष्टाचार गर्न? किन गोर्खाका जनताले भोट हाले? माधव नेपालले बालुवाटारको जग्गा खायो, मुद्दा लागेन। प्रचण्डले बहादुरीका साथ भने मैले दुईजना मान्छेलाई बल्ल बचाएँ। सरकारको काम के? अपराधीलाई बचाउने कि अपराधीलाई सजाय दिने? त्यसैले म भन्छु अब नेपालका दुईटा बाटा छन्, हामी चुप लागेर बस्ने हो भने। एउटा बाटो सिक्किम, नेपाली भन्न पाइँदैन, विदेशीले डढल्लामा लात हान्छ। अर्को बाटो अफगानिस्तान, राजा विदा गरे, राजाले विकास भएन भने, राजा विदा भएपछि कति के भयो थाहा छ? 2.5 लाख मान्छे मरे। अहिले हाम्रो देशको अवस्था यही छ। म त नभए नेपाली जनतालाई के प्रस्ताव गर्छु भने यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो। राजाले के अपराध गरे रहेछन्? भुटान हुन मानेनन्, सिक्किम हुन मानेनन्, महाकाली बेच्न मानेनन्, टनकपुर बेच्न मानेनन्, जागिर बिदा गरिदिए। सुन्न दर भो त भएन। अब त देशै रहने कि नरहने भएको कारणले राजालाई समर्थन गरेर देश जोगाउँ, अर्को कुनै उपाय छैन। मैले लामो समय यो देशको कुरो गरेको छु। मैले वकालत मात्रै गरेको 36 सालदेखि हो। 40 वर्ष चान्चुन मैले वकालत गरेँ, जम्मै थोक हेरेँ, जम्मैका कुरा मलाई थाहा छ। बारम्बार विदेशीलाई नागरिकता दिने, नेपालको उद्योग कारखानामा विदेशीलाई काम दिने, प्रधानमन्त्री मन्त्रीलाई भ्रष्टाचारमा मुद्दा नल्याउने, ऐन ल्याउने, जम्मै बदर गराउने मान्छे मै हुँ। तर दुर्भाग्य नेपाली जनताले भोट कसलाई हाल्छ? महाकाली बेच्नेलाई। नेपाली जनताले भोट कसलाई हाल्छ? एमसिसी पास गर्नेलाई। नेपाली जनताले भोट कसलाई हाल्छ? 17,000 मार्नेलाई। अनि कसलाई हाल्छ? सहकारीबाट गाउँ ठग्नेलाई। जब नेपाली जनता कोदो रोप्छन् धान फल्दैन भन्दै म यो कार्यक्रम आयोजना गरिदिनु भयो, मलाई पनि बोलाइदिनु भयो र बोल्ने मौका दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अब नेपाली जनता जगाउनु पर्दछ। नेपाली जनताको सपना पनि खोज्न लागे। तीन तहमा देशलाई लुटेका छन्। सहकारीमा आम नागरिकका पैसा, जनताको तहको पैसा लुटिएको छ। ब्याङ्कमा मुठीभर 100 जना तस्करहरू खडा गरेर देशको राजनीति तह मिलेर पैसा ठगेको छ, देशको पैसा बाहिर आएको छ, देशको ढुकुटी नीतिगत र संस्थागत तरिकाले लुटेको छ। तपाईहरुलाई थाहा छ देशको आम्दानी 11 खरब, कर्मचारी र नेताहरूलाई पाल्न 11 खरब 50 अरब, अन्तर्राष्ट्रिय ऋण र किस्ता तिर्न 4 खरब, 4.5 खरब। देशको आम्दानी 11 खरब, चाहिन्छ 15.5 अरब, विकास निर्माण खोइ कुन बजेटले आज देशलाई झन्डै झन्डै 24 खरब अन्तर्राष्ट्रिय ऋणमा पुर्याएर देशलाई कङ्गाल, कुनै पनि बेला देश सिरिया बन्ने अवस्थामा, कुनै पनि देश बेला अफगानिस्तान बन्ने अवस्थामा, देश श्रीलङ्का पथमा छँदैछ, कुनै पनि बेला विश्वका असफल राष्ट्र जातीय द्वन्द्व भएका किगाली रुवान्डाको अवस्थामा देशलाई पुर्याएका यो देशका भ्रष्ट तस्करहरूले देशलाई त कङ्गाल बनाएकै थिए। त्यसका विरुद्ध त हामी आन्दोलित थियौँ नै। नेपाली जनता वाक्क र दिक्क थिए, निराश थिए। म जस्ता रिता खनाल र एमाले माओवादी काङ्ग्रेस छोडेर जनताको आवाज बुलन्द गर्न सडकमा उत्र्दै थिए। देशमा एउटा नयाँ बोतलमा पुरानो रक्सी, नयाँ जोगीले बढी खरानी घस्छ भने झैँ नेपाली जनताको माझमा एउटा वैकल्पिक शक्ति उदायो। त्यो शक्तिको नाम हो रासोपा। आज त्यो रासोपा भन्ने पार्टीमा र त्यस पार्टीका सभापतिको गृह मन्त्रालय सरकारसम्मको गमनले आज सूर्य दर्शन लगायत, सुप्रिम लगायत, सानो पाइला लगायत, पोखरा लगायत देशका सर्वत्र सहकारी ठगीको मुद्दा आज देशको राष्ट्रिय मुद्दा साटासाटको बार्गेनिङको मुद्दा बन्दैछ। आज म मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज रिता खनाल कसैसँग पूर्वाग्रही छैन। आज रिता खनाल पूर्वाग्रही भ्रष्ट तस्कर यो देशको नेपाली जनताको सपना खोस्नेहरूको विरुद्ध मात्र रीता खनाल हो। हेर्नुहोस्, आज देशको गृहमन्त्री भएको व्यक्ति जो नेपाली जनताको वैकल्पिक शक्तिको रूपमा उदाएको थियो, त्यो व्यक्तिले गरेको बेइमानी, त्यो व्यक्तिले गरेको गद्दारी, त्यो व्यक्तिले गरेको ठगीले कहाँ कहाँ घाटा लाग्यो, म त्यो मात्रै प्रश्न चाहन्छु। नेपाली जनता जुन जोगी आए पनि कानै चिरेका भनेर आज दुर्गा प्रसाई, रीता खनाल जस्ता अनगिन्ती यो देशका नेपाली जनताका सपना बोक्न अगाडि बढेका व्यक्तिहरूलाई नेपाली जनताले नपत्याउने गरी जुन जोगी आए नि कानै चिरेका त हो भनेर नेपाली जनताको सपनालाई तुषारपात गर्ने काम भयो नयाँ जोगीबाट। अर्को पुराना ठगहरू, नेपाली राजनीतिका पुराना लुटेरा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका भ्रष्ट ठेकेदारहरू देख्यौ जनता, बडा नयाँ पार्टी खोजेका थियौ, बडा नयाँ मान्छे खोजेका थियौ, हामीभन्दा पनि ठुलो ठग रहेछ त। हामीले त राष्ट्रिय ढुकुटी ठगेका थियौँ, यसले त तिम्रा सहकारीको बचत पनि बाँकी राखेन। अहिले त हाम्रै टाङमुनि छिरेर यो केटोलाई हामीले नै बचाउन परिरहेछ भनेर आज ताली बजाइरहेका छन्। आज ती पार्टीहरूको उत्साह र हिम्मत बढाइदिए। बाख्रा चोरेको आरोप थियो भनेर देशको झन्डै झन्डै 1 खरब भन्दा बढी लुटेको यो देशको लुटेरा नयाँ जोगी आज देशको संसदमा नेपाली जनताको भविष्य र नयाँ राजनीतिलाई साटासाट गर्दैछ। त्यसैले तमाम नेपाली जनता जाग्ने बेला भएको छ, भ्रमबाट बाहिर निक्लिनु पर्नेछ। आज नेपाली काङ्ग्रेस, एमाले, माओवादीमा रहेका जो कार्यकर्ताहरू छन्, 30 लाखभन्दा बढी लम्पट कार्यकर्ता, आज तिनले पार्टी फेर्न नसक्दा, आज तिनले सिरानमुनि हालेको क्रियाशील सदस्य र सङ्गठित सदस्यलाई च्यात्न नसक्दा आज भ्रष्ट तस्करहरूको लाइसेन्स बनिरहेका छन्। यो देशको एक ट्वाक रक्सी खाएर चुनावमा भोट हाल्नेहरूलाई यो देश बिगारेको आरोप लाग्दैन। सचेत भएर मेरो देशले देश, मेरो पार्टीले देश लुटिरहेको छ, मेरो पार्टीले जनता झुक्काइरहेको छ, राष्ट्रमाथि बेइमानी गरिरहेको छ भन्ने थाहा पाएर पनि म जन्मदै काङ्ग्रेस, मै पनि एमाले, सही पनि एमाले, सूर्य देख्दा माया लाग्छ, म त मर्न र मार्नबाट उम्केर आएको माओवादी भनेर त्यो पार्टीमा रहिराख्दा आज नेपाली जनता, तपाईहरुलाई थाहै छ, एउटै रुखमा 3 जना महिला झुन्डेर मरेपछि दुर्गा प्रसाईजीले आन्दोलन सुरु गर्नुभएको त्यति मात्रै हो। हिजो मात्रै काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा कृष्ण नाम गरेका व्यक्तिका एउटा छोरा 21 वर्षको, छोरी 29 वर्षको, 3 महिनादेखि भाडा तिर्न नसकेर ट्याक्सीमा 3 महिना जीवन चलाए। कल्पना गर्नुहोस्, त्यो ट्याक्सीमा बस्ने मान्छेको टोयलेट कहाँ हो, त्यसको भान्सा कहाँ हो, सुत्ने कसरी हो? 3 महिनासम्म विरक्त जीवन भएपछि छोरीलाई रातो पुलमा लगेर छोडेर छोरालाई 125 रुपियाँ दिएर दक्षिण कालीतिर मर भनेर आफू मुखमा कपडा कोचेर ब्लेडले रेटेर आत्महत्या गरेछ। ए तस्कर ठगहरू हो, तिम्रो देशको जनता आज ट्याक्सीमा बसेर मुखमा कपडा कोचेर कसरी मर्ने बाउ छोरा सल्लाह गरेर आज मर्दैछन्। आज के अब तपाईँहरू जाग्ने बेला भएन? मलाई चिट आएको छ, म 2 मिनटमा सिद्धाउँछु, पख्नुहोस्। आज नेपाली जनताले जुन जोगी आए नि कारै चिरेका भनेर तिनै पार्टीका सदस्य भएर बसिरहने नयाँ जोगीहरूलाई गुड लक लेखिराख्ने हो कि? मेरो सपना र तिम्रो सपना एउटै, मेरो जीवन र तिम्रो जीवन एउटै, म तिमीलाई मर्न दिन्न भनेर सडकमा आएको एक मात्रै वैकल्पिक शक्ति नागरिक बचाउ अभियानमा तपाईँहरूले अब साथ दिने। अब जाग्नुपर्छ। तपाईँहरू नजाग्दा, तपाईँहरू नतात्दा, तपाईँहरू नउठ्दा आज देख्नुभयो संसदमा दुईटा नागरिकता भएकालाई दुईटा पासपोर्ट भएकाले समाते। अपराधी जो कोही हो समाउ, कारबाही गर, तर ठुला माछाका हवाला दिनेहरू आज यो देशको भ्रष्टाचारको जननी, यो देशको हरेक भ्रष्टाचारमा भागबन्डा लिने, यो देशको भ्रष्टाचारकी कुलदेवी आज आरजु देउवा जस्ताले छाती ठोकेर मेरो फाइल छानबिन गर्ने हिम्मत कसले दियो? रवि लामिछानेको कुकर्मले उनलाई थाहा छ झन्डै अरबभन्दा बढी ठगी गरेको रवि लामिछानेले आफ्नो फाइल खोल्ने छैन।
प्रचण्ड प्रधानमन्त्री पदका लागि जे पनि उथल पुथल गर्न तयार छन्। उनले 21 सिटे नेपाली जनताले दिग्भ्रमितमा बनेर दिएको 21 सिटे रवि लामिछानेलाई छोड्ने छैनन्। उनले आफ्नो नाम लिएर छानबिन गर्दैनन्। अनि आरजु देउवा लगायतका भ्रष्ट तस्करहरूको फाइल कसले खोल्ने? आज नेपाली जनताको नाममा भ्रष्टाचारका कुलदेवी हुन नाम चलेका व्यक्तिहरूले छाती ठोकेर भ्रष्टाचारको फाइल खोल्ने भन्, खोल भन्ने हिम्मत आज यो देशको संसदमा कसले जगायो? त्यसैले नेपाली जनताले जाग्न जरुरी छ, बुझ्न जरुरी छ। अन्तमा तमाम पोखरेलीहरूको चिनारी, यो देशको चिनारी फेवा तालको वरिपरिको 65 मिटर जमिनलाई अतिक्रमण गर्न यो देशको सर्वोच्च अदालतबाट आदेश भएको छ। त्यो नगरी बचाउन, त्यो पोखरीको सुन्दरता बचाउनको लागि कुनै पनि निर्णय स्वीकार्य हुन्छ, तर जनताका सम्पत्तिलाई राष्ट्रको सम्पत्ति यिनीहरू ललिता निवास लुट्ने, से फोक्सुन्डो वरिपरिको जमिन लुट्ने, सगरमाथाको हजारौँ बिघा जमिन लुट्ने, काठमाडौँका वरिपरिका खोलाका जमिन लुट्ने, देशका सार्वजनिक जमिन कहीँ देख्न नहुने अनि जनताका सम्पत्ति लुट्ने, क्षतिपूर्ति दिएर मात्रै चलाऊ भन्न चाहन्छु। म जाँदा जाँदै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कङ्ग्रेस चिन्न 34 वर्ष लाग्यो, माओवादी चिन्न 15 वर्ष लाग्यो, राजसभा नामको यो देशको सबैभन्दा धूर्त नक्कली बोसो चिन्न 23 महिना काफी भइसकेको छ। फेरि नअल्मल्यौँ, हामीलाई 300 वर्षको आयु छैन। तपाईँहरूको माझमा हिम्मतका साथ आफ्ना वैयक्तिक सम्पत्तिलाई समेत नेपाली जनताका नाममा आहुति गरेर जनताको माझमा उभिएको यो आन्दोलनको संयोजक र म 30 वर्ष काङ्ग्रेसमा बसेर फेरि पनि बाँकी जीवन जनतालाई दिन्छु भनेर तपाईँहरूको माझमा आएको व्यक्तिहरू, तपाईँहरूको साथ रहेन भने हामी पनि मान्छे हो, हामीलाई पनि निरुत्साह जाग्न सक्छ। यी जनता जगाउन सकिँदैन। यी जनताका बन्नका लागि तस्कर गरेकै हुनुपर्ने, भ्रष्टाचारी गरेकै हुनुपर्ने, लुटेकै हुनुपर्ने अनि ठुल्ठुला कुरा गरेपछि मात्रै जनताले पत्याउने। तर हामीलाई पनि निराश भएको दिनमा तपाईँको सपनामा ए बाँच भन्ने मान्छे पनि नआउन सक्छ। त्यसैले आफ्नो सपना बचाउनुहोस् भन्दै म आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो पोखरेली साथीहरू, यहाँ पश्चिमाञ्चलका सचेत साथीहरू आउनुभएको छ। आज रिता खनाललाई सर्वत्र प्रश्न छ। झन्डै झन्डै 80 वर्षको इतिहास भएको काङ्ग्रेस आज पनि संसदमा 89 सिट छ, देशभरि नेटवर्किङ छ। हिजो राष्ट्रिय स्तरको नेता बनेको एउटा जिल्लामा जाँदा 500 मान्छेले चिन्छन्, त दुर्गा प्रसाईको पछाडि किन लागिस् भनेर प्रश्न गरेका छन्। आज म त्यो जवाब दिन चाहन्छु। आज दुर्गा यो देशका ठुला मान्छे भनेको नेपालीका शेरबहादुर देउवाले जति नीतिगत र संस्थागत रूपमा उनकी पत्नीसहित भर्खरै मात्रै 22 वर्षको जुगाको रेखी नबसेको छोराले 1 अरबको जग्गा किन्यो। के यी 3 अपराधी टेरामक्स लगायतका भुटानी शरणार्थी प्रकरण उभिएका भ्रष्टहरूभन्दा बढी भ्रष्ट हो दुर्गा प्रसाई? होइन भन्ने लाग्यो साथी। गिरिबन्धु टी, अर्बौं खर्बौंको गिरिबन्धु टी, देशका दर्जनौं प्रकरणको यो देशको सबै तस्करहरूलाई संरक्षण गरेको यो देशको सबैभन्दा भ्रष्ट केपी ओली भन्दा भ्रष्ट हो। सोध्न चाहन्छु म तपाईँहरूलाई, यो मिडिया मार्फत यो देश जगतलाई म सोध्न चाहन्छु, तमाम काङ्ग्रेसीहरू भोलिदेखि मलाई प्रश्न नगर्न भन्न चाहन्छु। 17,000 जनता मारेर अर्बौं खर्बौंको क्षति गरेर आज टाउको मूल्य साट्ने र साटिनेहरूसँग उथल पुथलको राजनीति गर्ने भ्रष्ट ज्यानमारा प्रचण्ड भन्दा बढी अपराधी हो दुर्गा प्रसाई। नेपाली जनताको माझमा विकल्पको राजनीति बोकेर आएर दुईटा पासपोर्ट, दुईटा नागरिकता, शालिग्राम पुडासैनी दुरस्थान मुद्दामा जनताको साथमा छुटेको, फेरि शालिग्राम पुडासैनी छानबिन आयोग बन्नुपर्दछ। उनका ड्राइभरलाई मारिएको हो कि आत्महत्या हो, छानबिन हुनुपर्छ। जीवी राई कहाँ छन् खोजी हुनुपर्छ। आकाशबाट ल्याऊ, पातालबाट ल्याऊ, जिउँदै ल्याऊ भन्दै के ती ठगभन्दा बढी ठग हो दुर्गा प्रसाई? मलाई प्रमाणित गरिदिनुहोस्, म यो मञ्चमा हिँड्दिनँ। होइन भने आजबाट नेपाली काङ्ग्रेसका साथीहरू तपाईँ यत्रो ठुलो पार्टीको मान्छे कता व्यक्तिको पछाडि लागे। अब यो देशको सबै भ्रष्ट तस्करहरूको विरुद्ध यो देशको नेपाली जनताको वैकल्पिक शक्तिको नेता बन्छु भनेर हिँडेको रीता खनाललाई अब प्रश्न नगर्नुहोस् भन्दै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको साथ भएन भने हाम्रा पनि घर परिवार छन्, हाम्रा पनि छोराछोरी छन्, हामीलाई पनि जति बेला पनि हाम्रो जीवनलाई मृत्युमा हातमा लिएर हामी हिँडेका छौँ। त्यसैले जुन जोगी आए पनि कानै चिरेको भनेर तपाईँहरूको माझमा विश्वास पलाउनु स्वाभाविक हो। यद्यपि ब्याकग्राउन्ड बुझ्नुपर्छ, ब्याकग्राउन्ड नबुझी हाम फाल्दाखेरि अहिले सूर्य दर्शनको अध्यक्षज्यूले आएर कत्रो पीडा पोख्नुभयो। तमाम सहकारी ठगीहरूलाई हामी एक एक हिसाब लगाउनेछौँ। लघु वित्त, ब्याङ्क ठगी सबका सब हिसाब हुनेछ। अहिले दुर्गाजीले तयार गर्नुभएको, उहाँको टिमले तयार गरेको तस्करहरूको भिडियो हेर्न पाउनुहुन्छ, फिल्म। त्यो फिल्मका एक एक तस्करहरूको हिसाब किताब हामी चुक्ता गर्नेछौँ। यो देशको राजनीतिका मिली भगतमा देश लुट्ने भ्रष्ट राजनीतिहरूको पनि हिसाब किताब गर्नेछौँ। जुन जनताले यो देशको राणा शासन, पञ्चायती व्यवस्था र राज संस्थाको स्थायी परिगमन गर्यो, त्यही जनताको साथले हामी राजावादी, गणतन्त्रवादी, जोसुकै वादी हुन्, नेपाली जनता हुन्, हामी त्यसको अभिभावक बन्नेछौँ। डिभाइड गरेर होइन, हामी जोडेर यो देशलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र नेपाली जनता बचाउ अभियानमा छौँ। हामीलाई बुझ्ने प्रयास गर्नुहोस् भन्दै तपाईँहरूको यो भव्य उपस्थिति र साथीहरूको मेहनतलाई सलाम गर्दै मेरो बाणीलाई विश्राम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।